नेपाली कांग्रेस।
मेरो आत्माले के भन्यो भनेपछि अब यसमा बस्न उचित छैन। जब पद ग्रहण गरेको दोस्रो दिनमा नै जब यो हरू आउँछ, विरोधहरू आउँछ, राजीनामा दिन तपाईँ राजीनामा दिए भन्ने सोचेँ। मेरो मनमा मैले सङ्कल्प गरिसकेँ, ल अब म राजीनामा दिन्छु। हुन त मैले राजीनामा दिएर आउने बित्तिकै धेरै साथीहरू पनि आउनुभयो, मलाई गाली गर्नुभयो, किन राजीनामा दिएस्, हामी थिएनौँ, दसैँसम्म रोकेपछि सब साङ्लो हुन्थ्यो भनेर मलाई भने। धेरै मान्छेले मलाई गाली पनि गरे, मलाई अरू पनि थुप्रै भन्ने कुराहरू भने, तैँले राजनीति गर्नै सक्दैनस् भने। मैले भने मैले आत्माको आवाजलाई सुनेर मैले राजीनामा दिएँ, मैले स्वविवेकले राजीनामा दिएँ। हेर्नुहोस्, आज मैले जुन राजीनामा दिएको छु होइन, नेपालको इतिहासमा गणेश माझीले प्राइम मिनिस्टर त्याग्नुभयो होइन, सबैलाई थाहा छ। मैले यो त्यागेँ, दोस्रो दिनमा त्यागेँ, बाँके जिल्लाको इज्जत राखिदिएको छु। तपाईँ जहाँ पनि जानुहोस्, 75 जिल्लामा जानुहोस्, कसैले पनि भन्दैन कि बाँके जिल्लाका मान्छेहरू पदको लागि लोभी छन् भनेर। हामीलाई बाँके जिल्लाको मान्छेलाई पद चाहिएन, हामीलाई सम्मान चाहिएको छ। जस्तो आज हिरा दाई नेता हुनुहुन्छ मेरो, उहाँको सम्मान कसले गरिदिने? अब प्रश्न यो पनि आएको छ। हेर्नुहोस्, जसरी नेपाली कङ्ग्रेसले मलाई सम्मान गरेको छ, म नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु कि युवराज दाईको पनि सम्मान हुनु पर्यो। युवराज दाईको सम्मान भनेपछि हामी सम्पूर्ण बाँकेवासीको सम्मान हुन्छ। तब त नयाँ साथीहरू आएर अगाडि बढ्छन् नि। अब पुरानो मान्छेको सम्मानै नगरेपछि नयाँ मान्छे किन आउँछ? प्रश्न त्यो पनि उठेको छ। त्यसै कारण म भन्न चाहन्छु, हेर्नुहोस्, अब यो समयलाई बाँके जिल्लाका साथीहरूले सदुपयोग गरौँ, हामी सबै मिलौँ, हामीमा कसैमा पनि रिस, ईर्ष्या, डाह र विभेदहरू नहोस्। हामी एउटा परिवार हो र आउने चुनावमा हामी सबै मिलेर गरौँ। सबै जो नेपाली काङ्ग्रेसमा प्रतिबद्ध साथीहरू छन् सबैले ल्याउनुपर्छ। र म के भन्न चाहन्छु भनेपछि अब म तिनटै क्षेत्रमा घुम्छु, युवराज दाईलाई पनि लग्छु, किनकि उहाँबाट नै हामीले प्रेरणा पाएको, हामीले भाइराजा दाईबाट प्रेरणा पाएको। अब यो समय नेपाली कङ्ग्रेसको छ। हेर्नुहोस्, 100% तपाईँ विश्वास के गर्नु होला भनेपछि अब आउने चुनाव हुन्छ जुन हुन्छ, त्यसमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ र हामी त्यो बहुमत आइसकेपछि हामीले एउटा इतिहास कायम गरौँ। जस्तो आज तपाईँ पार्टी कार्यालयमा पनि जानुहोस् होइन, बाँके जिल्लाको भन्ने बित्तिकै के सम्झिन्छ? सुशील दाईको जिल्ला हो भन्ने सम्झिन्छ। जे हो सुशील दाई हाम्रो नेता हुन्, प्राइम मिनिस्टर भइसकेका छन्, हो कि होइन भन्नुहोस् त। त्यसै कारण अब दोस्रोपल्ट चिन्छ, ए यो बाँके जिल्लाका साथीहरूमा कुनै लोभ छैन, लालच छैन, कुनै पदको ऊ छैन, प्रतिष्ठाको ऊ छैन, आफ्नो स्वाभिमानले बाँचेका छन्।